पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
काठमाडौं महानगरपालिकाले ए डिभिजन क्लबलाई सम्मान तथा बी र सी डिभिजन क्लबलाई नगद अनुदान रकम हस्तान्तरण गरेको छ। राष्ट्रिय सभागृहमा सोमबार विशेष समारोहका बीच ती क्लबहरूलाई सम्मान तथा नगद अनुदान उपलब्ध गराएको हो। यसअघि महानगरपालिकाले शहीद स्मारक ए डिभिजन लिग सुरु हुनु पूर्व लिग खेल्ने काठमाडौँ जिल्लाका 6 टिमलाई 9,30,000का दरले सहयोग हस्तान्तरण गरेको थियो। त्यतिबेला ए डिभिजन क्लबलाई 5 लाख नगद र 4,30,000 बराबरको खेल सामग्री हस्तान्तरण गरिएको थियो। ती ए डिभिजन लिग खेलेका Manang Marsyangdi club, Sankata club, Himalayan Sherpa club, Saraswati club, Machhindra club, Kathmandu खेल मण्डल एनआरटीलाई सम्मानपत्र प्रदान गरिएको थियो। काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सम्मानपत्र हस्तान्तरण गरेका थिए।
ठुला ठुला खेलाडीहरूले पाउनेछन्, हाम्रो शुभकामना छ। त्यसै गरी काठमाडौँ खेल मण्डलका सुन्दर नरसिंह जोशीज्यूलाई का क्लबहरूलाई हामी अनुदान रकम जति छ त्योभन्दा ठुलो कुरा हाम्रो हौसला लाख रुपियाँ आर्थिक अनुदान प्रदान गरिएको छ।
यसैगरी मेयर शाक्यले बी डिभिजन लिग क्लबहरू बोइज युनियन, अन्नपूर्ण, टुसाल, बाँसबारी, श्रीकुमारीलाई 3-3 लाख रुपियाँ प्रदान गरे।
त्यसै गरी बी डिभिजन लिगका बार्सिलोना सहितलाई त्यसै गरी विजय लामाज्यू, त्यसै गरी बाँसबारी क्लब, श्री कुमारी क्लब बल्खुका आदरणीय मोहन रियल म्याड्रिड र बार्सिलोनामा नेपालका खेलाडीहरूले पाइनराख्नु हामी त्यही नै चाहन्छौँ। कृपया गर्दछौँ।
त्यसैगरी सी डिभिजन क्लबहरू सानो गौचरण, नयाँ बजार युवा क्लब, प्लानिङ बोइज, स्वयम्भू, सामाजिक युवा, महावीर र मनोहरा क्लबलाई 2-2 लाख रुपियाँ प्रदान गरियो।
क्लब बी डिभिजन ए डिभिजनै पुगोस्, तपाईँहरू मेहनत गर्दै जानुहोला, काठमाडौँ महानगरपालिका हौसला थप्दै जानेछ, कामना छ। त्यसै गरी सामाजिक युवा क्लब कोटेश्वरका सुशील सुवेदीज्यू, त्यसै गरी मनोहर एकीकृत युवा क्लबका आदरणीय सञ्जोग, म सम्पूर्ण अभ्यागत व्यक्तित्वहरू, प्रमुख अतिथिज्यूहरूलाई।
कार्यक्रममा मेयर शाक्यले खेलकुदले नागरिकलाई एक आपसमा जोड्ने भएकाले महानगरपालिकाले फुटबल खेललाई थोरै मात्रामा भए पनि सहयोग गरेको बताएका थिए। उनले आगामी दिनमा पनि सहयोग निरन्तर हुने भन्दै अहिलेको भन्दा उत्कृष्ट नतिजा निकाल्न शुभकामना दिए।
त्यहाँ थोरै रकम हामीले सहयोग गर्दाखेरि भनेका थियौँ, यदि तपाईँहरूले जितेर आउनुभयो भने अर्को पटक यही हलमा तपाईँलाई हामी सम्मान गर्छौँ भनेका थियौँ। नभन्दै पहिलो र दोस्रो हामीसँग सहकारी भएको क्लब मनाङ मर्स्याङ्दी क्लबले फर्स्ट र सङ्कटा क्लबले सेकेन्ड भएर हाम्रो इज्जत बचाइदिएको छ। त्यसमा त्यो मनाङ मर्स्याङ्दी क्लबका क्लब परिवार, क्लबका कोच, क्लबका खेलाडीहरू र खेलाडी सम्पूर्ण प्रशासनलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। त्यसै गरी सङ्कटा परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काठमाडौं महानगरपालिकाले सहयोग गरेका ए डिभिजन क्लबहरूमध्ये मनाङ र सङ्कटाले लिगको शीर्ष स्थानमा रहँदै लिग टुङ्ग्याएकोमा बधाई पनि दिएका थिए। उपमेयर हरिप्रभा खड्गी श्रेष्ठले महानगरपालिकाले युवा तथा खेलकुदको क्षेत्रमा विशेष काम गरिरहेको भन्दै आगामी दिनमा महिला खेलाडीहरूलाई पनि विशेष कार्यक्रम ल्याउने जानकारी दिइन्।
अब खेलाडी महिलाहरू पनि अहिले अगाडि बढिरहेछ, उहाँहरूको लागि पनि हामीले केही मात्रामा अनुदानहरू गरेर अगाडि बढाउनुपर्छ। किन अब महिला पनि सशक्त रूपमा अगाडि बढिसकेकाले संविधानमा 40% महिला हरेक तह र तब्कामा महिलाहरू अगाडि बढ्नुपर्छ भनेर अहिले संविधानमै दिइसकेकाले यो गर्न सक्दैन त्यो गर्न सक्दैन होइन, सबै चिज गर्न सकिन्छ। अब महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ।
यसैगरी एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले क्लबहरूको आर्थिक अवस्था सुदृढ नभइकन व्यावसायिक फुटबलको परिकल्पना अलि परको विषय भएकाले महानगरपालिकाको सहयोगले केही हदसम्म राहत पुग्ने उल्लेख गरे।
यो महानगरपालिकाको यो हलमा हामी दोस्रो पटक उपस्थित भएको छौँ। विशेष गरिकन महानगरका प्रमुखज्यूले नेपालको इतिहासमा नयाँ कामको सुरुवात गर्नुभएको छ। यो नयाँ कामको सुरुवात हामी फुटबलमा लागेका व्यक्तिहरूले प्रशंसा गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ।
महानगरपालिकाका कार्यकारी अधिकृत केदार न्युपानेले खेलकुदको विकासका लागि महानगरपालिकाले आगामी दिनमा थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।